सम्पूर्ण साथीहरू नमस्कार। आज शिक्षकहरूको 16औं दिन। आज सदाभन्दा दोब्बर सङ्ख्यामा शिक्षकहरू यो माइतीघर मण्डलमा उपस्थित भइरहनु भएको छ। आएका गाडीहरू रोकेर साथीहरू कडा रूपले प्रस्तुत भइरहनु भएको छ। सरकारले माग सुनवाई गरिरहेको छैन। हिजो सभामुखको शिक्षकप्रतिको नकारात्मक टिप्पणी सुनेर आज त्यसैभरबाट शिक्षकहरू उल्लेख्य मात्रामा यहाँ उपस्थित हुनुभएको छ र आन्दोलनमा सरिक हुनुहुन्छ। आज करिब 50-60 लाखको सङ्ख्यामा साथीहरू यहाँ हुनुहुन्छ। यहाँले भिड देख्न सक्नुहुन्छ। अत्यन्त उत्साहजनक उपस्थिति छ। पीडामा परेका शिक्षकहरू आफ्नो उपस्थिति दिनुभएको छ। आफ्ना मर्का, आफ्नो अभिभावक राज्यलाई शान्तिपूर्ण ढङ्गले माग गर्दा नटेरेको कारणले गर्दा शिक्षकहरू बाध्य भएर उत्रिनु परेको छ। पुलिसले माइकिङ गरिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। कडा रूपमा पुलिस प्रस्तुत चेतावनी दिइरहेको छ, तैपनि साथीहरू छोड्न तयार हुनुहुन्न। यहाँ देख्न सक्नुहुन्छ हजारौँ मात्रै होइन, लाखौँ शिक्षकहरू सडकमा हुनुहुन्छ। उहाँहरूलाई करोडौँको रहेका जनताहरूको समर्थन छ। यो सरकार त्यही कारणले ढल्दैछ। बङ्गलादेशमा विद्यार्थीहरूको सामान्य माग पनि पुरा गर्न नसक्दा सरकार ढलेको हामीले देखेकै छौँ। आज यो शिक्षकहरूको यो उपस्थिति, उत्साहजनक उपस्थितिले सरकारको आयु छुटिँदैछ। यी भ्रष्टाचार ती दलहरू नाङ्गिँदैछन्। नपढेको 8 कक्षा पास केपी ओलीले बुद्धिजीवी शिक्षकहरूको मागलाई व्यवस्था गरेका कारण, उपेक्षा गरेकै कारण शिक्षकहरू एकदम आक्रामक भइरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ आज भोलिमा यो आन्दोलन निर्णायक बन्दैछ। सरकारले आफ्नो सिंहदरबार पनि जोगाउन सक्ने स्थिति छैन। आज बानेश्वरमा तिनै लेन कब्जा गरिरहेका छन्। सिंहदरबार घेराउ गर्ने कार्यक्रम पनि छ भोलिका दिनमा। यहाँले देख्न सक्नुहुन्छ 77 जिल्लाबाट उत्साहजनक उपस्थिति छ। अझै हजारौँका शिक्षकहरू बाटोमा आइरहनु भएको छ भन्ने पनि खबर प्राप्त भएको छ। यो भिड, यो उपस्थितिले विशेष अर्थ राख्छ। सरकारले बेलैमा शिक्षकहरूका माग सुनवाई गरेन, जायज मागहरूलाई व्यवस्था गर्यो भने यसको ठुलो मूल्य सरकारले चुकाउनु पर्नेछ। यहाँबाट हुने जुन एउटा क्षति निम्ताउन खोजेको छ सरकार, यसको जिम्मेवार सरकार हुनैपर्छ। यो सबैको अभिभावक मानिएको सरकार अझै पनि यसरी सभ्य र भव्य रूपमा भएको आन्दोलनलाई व्यवस्था गरेर व्यवस्था गर्छ भने यसको जिम्मा सरकारले लिनैपर्छ।